छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, सम्म मेटिन्न मेरा मनका तृष्णाहरू यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ।
दर्शक महानुभावहरू, नमस्कार गर्न चाहे। म बिजय थापा, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepalese.com र म बिजय थापा। केही क्षणपछि हामीसँग जोडिने क्रममा युरोपबाट आउनुभएकी, युरोपबाट स्विजरल्यान्डबाट सिधै विश्वकै सम्राट राज्य न्युयोर्क आउनुभएकी र विशेष गरेर मिस नेपाल नर्थ अमेरिका अर्थात् उत्तर अमेरिका नेपाल सुन्दरीको कार्यक्रममा एउटा परामर्शदाताको रूपमा आउनुभएकी श्रृखला खतिवडाजीसँग हामी केही कुराहरू गर्नेछौँ र यसै सेरोफेरोमा अन्य राज्यहरूमा पनि उहाँको जाने योजना छ कि छैन र मिस नेपाल नर्थ अमेरिकाका प्रतियोगीहरू सम्बन्धमा त्यसैको सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। हामी अब एकैछिनपछि उहाँसँग जोडिने क्रममा यहाँ छौँ। हामी शैलेश श्रेष्ठजीलाई मैले खोजिरहेको छु। हामी 10 बजे समय दिएको थियो, एकैछिनपछि धैर्य धारण गर्नुहोला। सोनी खनालज्यू पनि हुनुहुन्छ, अभिवादन गरे सबैलाई। सबैजना हाम्रा प्रतियोगीहरूसँग मिस नेपाल नर्थ अमेरिकाको अगस्त 17 तारिकमा हुने कार्यक्रममा हामी वासिङटन डिसी महानगर क्षेत्रबाट हामी विश्वकै सम्राट राज्य जाँदैछौँ र म शैलेश महोदयलाई पनि मैले देखेँ। शैलेश महोदयलाई म तान्ने प्रयास गरिरहेको छु। शैलेशजीलाई मैले जोड्ने प्रयास गरेँ। शैलेशजी, तपाईँलाई जोडिन्छ, तपाईँ यसमा तगडा हुनुहुन्छ। शैलेशजी आउनुभन्दा अगाडि म शैलेशजी होइन तर शैलेशको श्रेष्ठजीको सट्टामा हामी श्रृङ्खलाजीलाई जोड्न खोजेको छौँ। श्रृखला खतिवडाजी मिस नेपाल वर्ल्ड हुनुहुन्छ, उहाँलाई हामीले धेरै परिचय पनि नगराउँ।
फुलको आँखामा
नमस्कार।
हजुर,
नमस्कार, सन्चै हुनुहुन्छ?
आवाज अलिकति आयो।
आवाज अलिकति श्रृङ्खलाजी नमस्कार।
श्रृङ्खलाजी नमस्कार। कानमा नि
कानमा नि
छैन तपाईँको श्रवण यन्त्र भन्नु।
छैन तपाईँको श्रवण यन्त्र भन्छ।
हजुर, श्रवण यन्त्र लिन जाँदै हुनुहुन्छ एकैछिनमा।
हजुर, श्रवण यन्त्र भन्दा यहाँलाई नमस्कार।
हजुर, श्रवण यन्त्र भन्दा नमस्कार।
हजुर, नमस्कार।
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 अझै आवाज छ नि?
अझै आवाज छ नि?
हजुर, क्लियर।
हजुर, मैले बोलेको ठिक छ, तपाईँले गर्दा चाहिँ दोहोरो आइरहेको छ।
हजुर, मैले बोलेको ठिक छ, तपाईँले गर्दा चाहिँ दोहोरो आइरहेको छ।
एक मिनट दिनुहोस् है त, हामी श्रवण यन्त्र छोडेर
हजुर हजुर,
हजुर हजुर,
एकैछिन
जोडिनु।
उहाँलाई हाम्रो शैलेशजीलाई मैले महोदयलाई यहाँ ल्याउनुपर्छ भनेको थिएँ, श्रवण उपकरण चाहिँ तयार गर्नु भनेको थिएँ।
उहाँलाई हाम्रो शैलेशजीलाई मैले महोदयलाई यहाँ ल्याउनुपर्छ भनेको थिएँ, श्रवण उपकरण चाहिँ तयार गर्नु भनेको थिएँ।
हजुर, लिन जानुभएको छ।
हजुर हजुर,
हजुर हजुर,
हामी लाइभ जाँदाखेरि चाहिँ अलिक अप्ठ्यारो पऱ्यो।
हजुर हजुर।
हजुर
नराम्रो भएर अप्ठ्यारो पऱ्यो, त्यसको लागि चाहिँ
देख्नु आवाजै त्यो हाम्रो श्रवण उपकरण नभइकन आवाजै राम्रो।
आवाजै त्यो हाम्रो श्रवण उपकरण नभइकन आवाजै राम्रो।
एकछिन है त, एक मिनटमा फेरि कनेक्ट हुनु पर्यो।
हस् हस्। दर्शक महानुभावहरू, हामीसँग श्रृखला खतिवडाजी जोडिसक्नु भएको छ।
फुलै संसार
दर्शक महानुभावहरू, फेरि एकपटक मैले यहाँलाई
काँडाको आँखामा काँडै
जानकारी गराएँ, श्रृखला खतिवडाजी हामीसँग जोडिसक्नु भएको छ।
झुल्किन्छ है छाया
उहाँ नजोडुन्जेलसम्म हामी एकैछिन यहाँलाई
काँडा
हाम्रो आनी छोइङ डोल्माको यो गीत सुनाउँछु।
काँडै संसार
र हामीले श्रृखला
आँखामा
खतिवडालाई धेरै परिचय होइन, हामीले फुलबुट्टा भरिरहनु पर्दैन।
काँडाको आँखामा काँडै संसार।
अगस्त 17 तारिक शनिबार बेलुका मेलरोज बल रुम भन्छ जसलाई, अमेरिकाको ठुल्ठुला कार्यक्रमहरू हुने स्थानमा कार्यक्रम हुँदैछ। एकैछिन बोले कार्यक्रमहरू हुँदैछ र संयोगवश हामी पनि जाँदैछौँ। र सबैभन्दा राम्रो पक्ष अगस्त 17 तारिक शनिबारको दिन होइन, सम्भवतः अमेरिकामा पहिलो पटक यो हास्यव्यङ्ग्य कार्यक्रम होइन, टुटुलको.कमबाट प्रस्तुत कार्यक्रम पनि 2 देखि 4 बजीसम्म रहेको छ। त्यसपछि हाम्रो मिस नेपाल नर्थ अमेरिका अर्थात् उत्तर अमेरिका नेपाल सुन्दरी 2019 कार्यक्रम पनि रहेको छ। हामी वासिङटन डिसी क्षेत्रबाट हामी त्यहाँ जानेछौँ। दर्शक महानुभावहरू, एकैछिन पर्ख्यौँ, हाम्रो श्रृखला खतिवडाजी हामीसँग जोडिसक्नु भएको छ, तर उहाँको यो नेपालीमा चाहिँ श्रवण उपकरण भन्छन्, त्यो नभएको कारणले गर्दा एकैछिन बाहिर जानुभएको छ। म जोडिन्छु, जोडेपछि श्रृङ्खलाजीसँग अरू कुरा गर्छौँ, किनभने श्रृङ्खलाजी यो अमेरिका होइन सपनाको संसार जसले चाहिँ सपनाको संसार पहिलो पटक चाहिँ आउनुभएको जानकारी गराउन चाहन्छु। र मैले अमर छन्त्यालजीलाई पनि देखेको छु। अमर छन्त्यालजी बाल्टिमोरबाट व्यवसाय पनि हुनुहुन्छ र उहाँले गत वर्ष डिसेम्बर 8मा चिनमा भएको विश्व सुन्दरी प्रतियोगितामा धेरै सहयोग गर्नुभएको अमर छन्त्यालजी पनि हुनुहुन्छ। उहाँसँग पनि हामी उहाँको प्रशंसक भनेर पनि हामी यहाँ परिचय गराइदिन्छौँ। म एकपटक एकैछिन पर्ख्यौँ, म शैलेश महोदयलाई भनेको शैलेश श्रेष्ठजी मिस नेपाल नर्थ अमेरिकाको हाम्रो चाहिँ स्थापनाकालदेखि नै उहाँहरूले स्थापना गर्नुभएको सहसभापति हुनुहुन्छ। निराकार उप्रेती पनि यसमा हुनुहुन्छ, आइसक्नु भएको थियो। एकैछिन हाम्रो श्रृखला खतिवडाजीको चाहिँ यो दर्शक महानुभावहरू यो श्रवण उपकरण भन्छ नेपालीमा, उहाँलाई आज श्रृङ्खलाजीलाई पनि विशुद्ध नेपालीमा हामी वार्ता गर्छौँ। उहाँको हुन त यद्यपि असाध्यै राम्रो नेपाली छ, धुरन्धर नेपाली छ, तर हामी जस्तो विशुद्धमा चाहिँ अलिकति उहाँलाई अप्ठ्यारो होला, तर उहाँलाई हामी अलिकति आज सुविधा दिन्छौँ भने दण्ड जरिमाना लगाउँदैनौँ। त्यसै समयमा म एकैछिनपछि आनी छोइङ डोल्माको यो गीत म तपाईँलाई सुनाउन चाहन्छु।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्।
एकैछिनपछि हामी
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्।
दर्शक महानुभावहरू एकैछिन,
राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार,
हजुर हरिश्चन्द्रजी पनि आइरहनु भएको छ, मैले देखिरहेको छु। शैलेशजी आइपुग्नु भएको छ।
आँखामा फुलै
हजुर, शैलेशजीले म हेरेर भन्नुभयो।
काँडाको आधारमा काँडै संसार।
शैलेशजी, यहाँ मुनिपट्टि एउटा यसो छिर्ने ठाउँ छ कि हाम्रो उहाँलाई ल्याउनुपर्छ। शर्मिलाजीको आयो। शैलेशजी, मलाई तपाईँले एक फेरि म तपाईँलाई यहाँ जोड्छु ल। शैलेशजी, तपाईँले मलाई हो यहाँ आउनु त, अब तपाईँ जोडिन्छ ल।
हजुर, श्रवण यन्त्र पनि आयो।
आयो ल, अब चाहिँ आयो,
हजुर, अब क्लियर बोलेको बुझियो?
अब बुझ्यो हजुर ल।
हजुर, नमस्कार फेरि एकचोटि।
ल फेरि एकचोटि
अघि चाहिँ क्षमा प्रार्थी छु भन्दै थिएँ अस्तिको पालिको लागि।
ए अस्तिको भाइले ल धन्यवाद एकपल्ट।
हजुर।
श्रृङ्खला चाहिँ अलिकति पर जानु त, यो अलिकति ठ्याक्क ठिक छ, एकदम राम्रो भयो।
हजुर।
ल सबैजनालाई म एकपटक दर्शक महानुभावहरू, हामी अमेरिकाको श्रृङ्खलाजीले सुन्नु है, विशुद्ध नेपालीमा हामी चाहिँ बोल्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eneplis.com म बिजय थापा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईँ अमेरिकाको होइन पहिलोपटक अमेरिकामा तपाईँको प्रथम भ्रमण रह्यो र यो विश्वकै सम्राट राज्य न्युयोर्क आइसक्नु भएको छ र सपनाको देश अमेरिका आइसक्नु भएको छ भने कतिको उत्साही हुनुहुन्छ सबैभन्दा पहिले यसपछि अनि हामी अरू कुरा गरौँला।
हजुर।
श्रृङ्खलाजी हजुर
हजुर, अब प्लेनबाट ओर्लिँदै गर्दा चाहिँ झसङ्ग हिट भयो। अब विश्वभरिका कति मान्छेहरू यो अमेरिका भन्ने देशमा पाइला मात्र टेक्न पाए।
हजुर एकैछिन अलिकति श्रृङ्खलाजी अलिकति हो
हजुर,
ल
अब भयो। हजुर।
हजुर अझ अलिक अलि अगाडि आउनु त।
हजुर। हजुर।
हजुर श्रृङ्खलाजी हजुर अब भन्नुहोस्। हजुर
हजुर, झसङ्ग त्यो रियलाइजेसन भयो मलाई चाहिँ प्लेनबाट ओर्लिँदै गर्दा विश्वका कति धेरै मानिसहरू यो भूमिमा पाइला मात्र टेक्न पाए पनि एउटा सपना पुरा हुने, एउटा सपनाको सहरै भनौँ होइन, मान्छेहरूको ड्रिम्स पुरा हुने ठाउँ भनेर चिनिन्छ। अनि विश्वभरिका सबै सभ्यताका, सबै जात जातिका, सबै रेसका, धर्मका व्यक्तिहरू आएर बनेको यो एउटा देशमा पाइला टेक्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। अनि न्युयोर्कमा अझ टाइम स्क्वायरमा जुन विश्वमै नदेखिने एउटा एक्सपिरियन्स गर्न पाएँ होइन।
हजुर
छोटो समय छ, अब जति सक्दो सदुपयोग गरौँ भन्ने छ, एकदम उत्साही छु।
श्रृङ्खलाजीलाई धेरै धेरै धन्यवाद। यो अब तपाईँ युरोप स्विजरल्यान्ड हुनुहुन्थ्यो होइन, हामीले त अब पत्र पत्रिकामा पनि हेऱ्यौँ होइन, तपाईँ खालि एकदम व्यस्त आफ्नै त्यो योजना अन्तर्गत तपाईँ जानुभएको छ।
हजुर।
यो समय व्यवस्थापन गर्न कतिको गाह्रो भयो तपाईँलाई?
हजुर। यहाँ अहिले युएस आउने त मेरो सोल रिजनै मिस नेपाल नर्थ अमेरिका नै हो।
हजुर
त्योभन्दा बाहेक चाहिँ म अहिले झन्डै 45 दिनको एउटा नेपाल बाहिरको भ्रमण भनौँ, अब कामकाजको कुराहरू पनि थिए, आफ्नो पर्सनल भ्रमण पनि थियो, अब मिस नेपाल नर्थ अमेरिका पनि त्यसमै पर्यो होइन।
हजुर
गाह्रो चाहिँ गाह्रै भयो समय मिलाउनलाई, तर व्यवस्थापन भनिहाल्नुभयो हजुरले नै, व्यवस्थापनकै कुरा हो लास्टमा गएर होइन।
हजुर
आफूले म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा हो, मिलाएर गर्दाखेरि मिल्यो।
मिल्यो होइन।
हजुर।
भनेपछि अब यो मिस नेपाल नर्थ अमेरिका, जसलाई हामीले नेपालीमा चाहिँ होइन उत्तर अमेरिका नेपाल सुन्दरी भन्छौँ 2019 होइन, योसँग चाहिँ तपाईँ अब एकैचोटि तपाईँ नेपालबाट भएपछि विदेश जानुभएको, यहाँ अमेरिकाबाट यो आयोजकहरू छ नि शैलेशजी निराकरजीहरूले यसमा चाहिँ तपाईँ कसरी जोड्नुभयो?
हजुर। हजुर।
अलिकति प्रसङ्ग कसरी यो हुन त सञ्चारकै होइन, सञ्चारमा भनेको धनी भएको मान्छेहरूले त एकदमै राम्रोसँग सञ्चार आदान प्रदान गरेर जोडिन्छ होइन, तपाईँ यो कसरी जोडिनु भयो अलिकति प्रसङ्ग पनि, किनभने उता हुनुहुन्थ्यो फ्रान्समा, यता आउने भएपछि हामी पनि केही तपाईँको प्रशंसक भएको हैसियतले हामी पनि खुसी भयौँ।
हजुर। हजुर।
यस विषयमा अलिक के भन्नुहुन्छ कि?
हाम्रो शैलेश दाई नै भन्छु।
हजुर हजुर
शैलेश दाई नेपाल आउनुभएको थियो अराउन्ड अप्रिल, मे जुनतिर हो जस्तो लाग्छ मलाई, ठ्याक्कै याद भएन, मे या जुनतिर उहाँ नेपाल आउनुभएको थियो।
हजुर हजुर
अनि त्यही बेलामा हाम्रो सदिच्छा दी मिस नेपाल 2010, नेपाल सुन्दरी 2010, नेपाल सुन्दरी 2010 चाहिँ उहाँ पोहोर पनि यहाँ एउटा प्रशिक्षकको रूपमा आउनुभएको थियो।
10 हजुर नेपाल सुन्दरी हजुर 10 हजुर
अनि उहाँकै माध्यमबाट शैलेश दाईसँग कुराकानी भयो अनि नेपालमा भेटघाट पनि भयो। अनि यसरी हामी दोस्रो वर्षमा पनि यसलाई निरन्तरता दिँदैछौँ होइन। एउटा चिफ जजको भूमिकामा आइदिनुहुन्छ भने एकदम हामी खुसी हुने थियौँ भनेर एउटा प्रस्ताव राख्नुभयो होइन। मलाई पनि एकदम खुसी लाग्यो यसरी जान पाउँदा।
हजुर
नयाँ एक्सपिरियन्स हो मेरो लागि पनि। म
पहिलोचोटि हजुर
पहिलोचोटि हो होइन, म कुनै एउटा जजको रूपमा बस्दैछु र मेरो लागि पनि एउटा नयाँ अपर्च्युनिटी पनि हो भनेर त्यसरी स्वीकारेँ। हामी त्यसरी जोडियौँ। अनि धेरै अगाडिकै यो चाहिँ हाम्रो प्लानिङ थियो।
हजुर
अहिले चाहिँ अब अहिले हेर्दा चाहिँ युरोपबाट आए जस्तो धेरै अगाडिदेखिको प्लानिङ थियो।
हजुर। श्रृङ्खलाजी, अब यसैमा मैले जोडेँ, अब वास्तवमा होइन तपाईँलाई होइन विश्वमा एउटा नेपाली चेली होइन दिदीबहिनी अथवा संसारभरि होइन तपाईँले गरेको काम आफ्नो निहित प्रतिभा भएर तपाईँले चिन्नुभयो, तपाईँलाई सारा संसारले चिन्दछन् होइन। यहाँ अमेरिकाका विभिन्न राज्यबाट के अपेक्षा गर्छन् भने अब यद्यपि श्रृङ्खलाजी यसो अमेरिका आइसकेपछि एउटा प्रतिमाको स्वतन्त्रताको मूर्ति, प्रतिमा मूर्ति र एउटा सेतो घर चाहिँ पक्का पनि हेर्न आउनुहुन्छ भनेर नि, अमेरिकी राष्ट्रपतिको भवन सेतो घर पनि हेर्न आउनुहुन्छ भनेर अड्का काटिरहेछन्।
हजुर हजुर
त्यस्तो अपेक्षामा तपाईँ अन्य राज्यमा बस्ने नेपाली दाजुभाइहरूलाई अहिलेको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अपेक्षा भनेको तपाईँसँग भेटघाट, अब सम्मान कार्यक्रम अथवा त्यस्तो गर्ने के भन्न चाहनुहुन्छ?
हजुर, यो पालिको लागि चाहिँ अलिकति समयभन्दा पनि परिस्थितिले मिलेन भनौँ होइन।
हजुर
मेरो भिजा पनि त्यति लामो छैन।
हजुर
मेरो फेरि पहिलो पहिलो प्राथमिकता चाहिँ मिस नेपाल नर्थ अमेरिका नै हुन्छ 17 तारिकसम्म होइन।
हजुर
अनि म यहाँ फेरि 19 तारिककै मेरो फ्लाइट छ। मेरो भनिहालेँ भिजाको कारण र अरू कति परिस्थितिले गरेर त्यति लामो बस्न पाइनँ योपालि। तर अवश्य पनि अब फेरि फेरि आउने आगामी दिनमा कहिले न कहिले मौका जुट्ला होइन, आशा राखौँ र कहिले न कहिले भेट भइहाल्छ।
आगामी दिनमा हजुर
व्हाइट हाउस चाहिँ योपालि भ्याइएन, सेतो घर चाहिँ योपालि भ्याइएन,
सेतो घर भनौँ न हजुर। यसपालि भनेपछि सेतो घर पनि नहेर्ने हुनुभयो तपाईँ?
योपालि नहेर्ने, कहिले न कहिले त हेरिहालिन्छ नि।
यो पालि नहेर्ने सेतो घर अर्को पटक व्हाइट हाउस होइन राष्ट्रपति बस्ने भवन अर्कोपल्ट भेट्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
श्रृङ्खलाजी, आज नि तपाईँ अब 16जना प्रतियोगीहरूमा त्यहाँ तालिमको जाँदाखेरि नि एकजना प्रतियोगी होइन भावुक हुनुभयो नि,
हजुर, धेरैजना भावुक हुनुभएको थियो।
यो त यो अब कति लाग्यो होइन, शैलेश महोदयले त्यहाँ खिच्नु भएको थियो होइन, के कस्तो लाग्छ यो मान्छेहरू एउटा होइन तपाईँले यो सबै तपाईँले गरेको हो नि त, तपाईँले नेपाललाई चिनाउनु भयो, नेपाल आमालाई चिनाउनु भयो, हामीलाई हाम्रो शिर अथवा हाम्रो नाक ठाडो पारिदिनु भयो होइन, मेहनत आफूले गर्नुभयो, तर त्यो प्रतिको त्यो भनेको चाहिँ तपाईँको सम्मान हो नि।
हजुर हजुर हजुर,
हिजो भनौँ न आज एउटा प्रतियोगी रुनुभयो होइन, यो त एउटा एकदमै कस्तो लाग्यो तपाईँलाई?
ओभरवेल्मिङ भन्न मन लाग्छ है नेपालीमा, ठ्याक्क अहिले शब्द भेटिहालिनँ, ओभरवेल्मिङ लाग्छ मलाई चाहिँ।
हजुर हजुर
कस्तो हुन्छ भन्दा म पनि एउटा सामान्य परिवेशमा हुर्केको अनि हुर्केकी, नेपाली एकदम विशुद्ध बोल्दै हुनुहुन्छ, नेपाली साधारण परिवेशमा हुर्केर बढेर आएँ।
हजुर
अनि मिस नेपाल भने पनि अब मिस वर्ल्डमा गएर राम्रो गर्यो भन्नुहुन्छ सबैजनाले, तर भित्र आफू त त्यही सामान्य केटी नै जस्तो लाग्छ नि त।
हजुर
अनि यसरी कसैले आएर मेरो प्रेरणा तिमी हो, तिमीले गरेर मलाई चाहिँ यो यो समयमा मलाई यहाँ आइपुग्नलाई एउटा हुन्छ नि एउटा प्रेरणाको स्रोत बनिदिनु भयो भनेर अब कोही भावुक हुनुहुन्छ, कोही खुसी हुनुहुन्छ, यसरी देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
हजुर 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 हजुर
अनि झसङ्ग रियलाइजेसन पनि हुन्छ, ओहो यस्तो पो हुन्छ नि, एउटा रिपल इफेक्ट भन्न मन लाग्छ। एउटा सानो ढुङ्गा पानीमा फाले पनि त्यो छाल चाहिँ बग्दै जान्छ नि, त्यसको रिपल्सहरू।
हजुर
अनि गुड डिड्सहरू चाहिँ त्यस्तो हुन्छ अरे कि one good deed leads to another अनि अनदर भनेर भनिन्छ।
हजुर हजुर
अनि त्यही कुरा याद आउँछ अनि एकदम खुसी लाग्छ।
उहाँहरूले पनि पछि कसैलाई प्रेरणा दिनुहुन्छ, त्यसरी नै यो बढ्दै जाने हो। एकदम ओभरवेल्मिङ लाग्छ मलाई चाहिँ।
हजुर, अब तपाईँ होइन अब हेटौडाको हुनुहुन्छ अनि यो डिसी क्षेत्रमा पनि हेटौडावासीहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि के भनिरहनु भएको छ भने अब हाम्रो हेटौडाको चेली हो, यसरी डिसी सेतो घर पनि व्हाइट हाउस पनि हेर्नुहुन्छ, यसरी बस्नुहुन्छ कि भन्ने कुरामा चाहिँ गाई गुइँ चलेको हुनाले तपाईँसँग मैले खालि जिज्ञासा मात्रै राखेको, किनभने तपाईँ 19 तारिक भनेपछि तपाईँ सेतो घर पनि हेर्न नभ्याउने भएपछि तपाईँ एकदम कसिएको कार्यक्रम रहेछ होइन त श्रृङ्खलाजी?
हजुर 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 हजुर, उहाँहरू सबैजनालाई चाहिँ एकदम निमन्त्रणा दिन चाहन्छु।
कसिएको कार्यक्रम।
हाम्रो फाइनल हुँदैछ 17 तारिकमा मेलरोज बलरुममा, हाम्रो भेटघाट कार्यक्रम पनि छ।
हजुर हजुर हजुर
त्यहाँको लागि चाहिँ एकदम निमन्त्रणा दिन चाहन्छु सबैजनालाई। यो पालि भ्याइएन होइन, यो पालि भ्याइएन, अब अर्को पालि चाहिँ सम्भवतः घुमिन्छ सेतो घर पनि, अझ परका राज्यहरू पनि।
सबैजना। हजुर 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 घुम्नुहुन्छ होइन। श्रृङ्खलाजी, यो अब भनेपछि समय कम छ, अब हामीले मूलत तपाईँसँग अहिले यो कुराकानी गर्नुको मूल उद्देश्य अगस्त 17 तारिक 7 देखि 8 बजीसम्म तपाईँसँग भेटघाट तथा हजुर तपाईँसँग चाहिँ हजुर भेटघाट र स्वागत कार्यक्रम तपाईँसँग 1 घन्टा अगाडि भनेपछि मिस नेपाल नर्थ अमेरिका सुरु हुनुभन्दा 1 घन्टा अगाडि राखिएको छ नि त होइन त?
हजुर, सरी, हजुर, एक्सक्युज मी। हजुर हजुर,
त्यसैमा तपाईँ नै भन्नु सबैजनालाई चाहिँ चुलो निम्तो दिनुभएको होइन त?
चुलो निम्तो एकदमै सबैजनालाई।
चुलो निम्तो
हजुर हजुर
चुलो निम्तो भनेपछि अब विश्वकै सम्राट राज्य हाम्रो न्युयोर्कमा त आइहाल्छन् होइन, यो डिसी क्षेत्रलाई पनि अब भने अमेरिकाभरिबाट आउन सक्नेलाई चाहिँ चुलो निम्तो होइन श्रृङ्खलाजी?
हजुर हजुर, एकदम एकदम। अनि हजुरलाई एकदम एउटा प्रश्न सोध्न मन लाग्यो, न्युयोर्कलाई चाहिँ नेपालीमा के भनिँदो रहेछ भनेर।
होइन? हजुर, धन्यवाद। यो चाहिँ अब नाम वस्तुवाचक नाम भएको हुनाले जस्ताको त्यस्तै जुन नाम छ नामलाई चाहिँ
हजुर, फेसबुक पनि त्यस्तै भयो नि, त्यसो भए त मिलेन नि, त्यो पनि त वस्तुवाचक जस्तै भयो।
अनुहार किताब, अनुहार किताब होइन, मुवा होइन, होइन साझा नाम हो, साझा नाम भन्छ यसलाई, मुहार पुस्तिका अथवा अनुहार किताब भनेर म लेख्छु।
हजुर हजुर हजुर
श्रृङ्खलाजी, अब हामी अलिकति यसमा तपाईँको आउनुभन्दा अगाडि अगस्त 2 तारिकदेखि हामी 12 तारिकसम्म हामीले नि 9 तारिकसम्म 16जना प्रतियोगीहरूसँग सधैँभरि हामीले दैनिक रूपमा 2जनासँग हामीले अन्तर्वार्ता गऱ्यौँ होइन।
हजुर, अन्तर्वार्ता, हजुर हजुर
उनीहरूले खालि एउटैले तपाईँहरू किन उत्साही हुनुहुन्छ के छ भन्दाखेरि भने खालि यसपटक हामी जित्ने होइन, ताज जित्ने भन्ने कुराहरू हामी थाँती राख्छौँ, यसपटक हामी सहभागी हुन्छौँ, आफू प्रस्तुतिकरण गर्ने, हाम्रो उत्प्रेरणाको स्रोत हाम्रो यस्तो व्यक्ति जसले हामीले विश्व चिनमा जाँदाखेरि तपाईँ हामीले मतदान दिएको उहाँसँग भेटघाट गर्न पाइन्छ, त्यही नै हामीलाई खुसी हो भन्नुभयो नि। 16जनाले त्यसो भन्नुभयो।
हजुर
हामीले त्यसरी तपाईँसँग मैले यो प्रसङ्ग जोडिदिएको होइन, सबैजनाले पनि यो यसो भनिरहँदा त होइन, अब तपाईँले आजै भेट्नुभयो होइन, आजै भेट्दाखेरि सबै कुरा मूल्याङ्कन गर्न त भएन, सकिँदैन, तर तथापि तपाईँले भेट्दा कस्तो लाग्यो उहाँहरू तपाईँहरूको प्रतियोगीहरू 16जना?
हजुर। निकै नै प्रतिभाशाली हुनुहुन्छ सबैजना होइन।
हजुर
बोल्नमा पनि एकदमै कस्तो भन्ने, सिपालु भनौँ कि अब के भनौँ, पब्लिक स्पिकिङमा होइन। अनि उहाँहरू कति आर्टिकुलेटली ग्रेसफुली बोल्नुहुन्छ।
हजुर हजुर
अनि एकदम इम्प्रेस गरेको कुरा चाहिँ सबैजनाको आफ्नो आफ्नो करियर, आफ्नो आफ्नो एजुकेसन होइन, चलि नै रहेको छ उहाँहरूको।
हजुर
त्यो हुँदा हुँदै पनि एउटा ठुलो च्यालेन्ज भन्छु त्यसलाई होइन, एउटा काम पढाइ सँगसँगै ब्यालेन्स गरेर ब्युटी पेजेन्टमा सहभागी हुनु र यति प्रतिभाशाली महिलाहरू सहभागी हुनु चाहिँ एउटा ठुलो स्टेप अप हो भन्न चाहन्छु एउटा सुन्दरी प्रतियोगिताहरूको लागि पनि।
हजुर हजुर
र उहाँहरूलाई भेटेर मैले नै सिक्ने कुरा धेरै भेट्टाएँ, एकदमै खुसी लाग्यो। I was very impressed उहाँहरूको बोल्ने शैली, उहाँहरूले राख्न खोज्नुभएका कुराहरू र उहाँहरू किन यो प्रतियोगितामा आउनुभयो भन्ने जुन एउटा ब्याक स्टोरी छ नि, त्यो नै धेरै नै इन्सपायरिङ थियो, एकदमै प्रेरणादायी थियो, एकदमै खुसी लाग्यो। अनि म एकदम कन्फिडेन्टली भन्न सक्छु उहाँहरूले फाइनलमा चाहिँ धेरै राम्रो प्रस्तुति दिनुहुन्छ अनि एकदमै उत्साही छु उहाँहरूको फाइनल पर्फर्मेन्स हेर्नको लागि र सबैजनाले मन पराइदिनुहुन्छ होला, ढुक्क छु म चाहिँ एकदमै।
हजुर। श्रृङ्खलाजी, अब नेपालीमा उखान छ घुमिफिरी रुम्जाटार भने जस्तै हामी अरू कुरा हामीलाई भन्दा पनि अगस्त 17 तारिक 7 देखि राति 10 बजेसम्म तपाईँको भेटघाट कार्यक्रम त नेपाल सुन्दरी होइन, मिस
रुमजाटार। नर्थ।
नेपाल नर्थ अमेरिका
हजुर,
सुन्दरी प्रतियोगिता भेट्न चाहिँ सबैजनालाई हामी आइदिनु पर्यो होइन त?
एकदमै चुले निम्तो सबैजनालाई फेरि पनि।
अनि त्यो बेलामा त अब तपाईँसँग होइन अब धेरै त्यहाँ दुई किसिमको दर छ, तपाईँसँग भेटघाट गर्ने हुन्छ, अब तस्बिर खिच्ने, अब स्वयंको तस्बिर भन्छ नेपालीमा चाहिँ, सेल्फीहरू खिच्ने पनि स्वयंको तस्बिर भन्ने हुन्छ होइन। त्यस्तो अवस्थामा अब तपाईँसँग त्यो त अन्तर्क्रिया कार्यक्रम त होइन, खालि भेटघाट मात्रै त हो नि होइन त?
हजुर
तथापि तपाईँले सबै आउने भएका सहभागीहरूलाई सँग तपाईँ सहज रूपमा त्यहाँ घुलमिल त गरिदिनुहुन्छ नि त?
हजुर।
एकछिन तपाईँ समय हुन्जेलसम्म।
यसो छ, कार्यक्रम सुरु भइसकेपछि चाहिँ अप्ठ्यारो हुन्छ, किनकि कार्यक्रममै व्यस्त हुन्छौँ हामी। त्यो समयमा चाहिँ स्वयं तस्बिर खिच्न पनि अलि भ्याइँदैन, मिल्दा पनि मिल्दैन।
हजुर हजुर हजुर
त्यसैले त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्गनाइजर्सहरूले एउटा भेटघाट कार्यक्रम भनेर राख्नुभएको छ, त्यसले सहज पनि बनाउँछ होइन।
हजुर बनाउँछ। हजुर
कतिलाई फोटो खिच्न मन हुन्छ, कतिलाई अलिकति गफ गर्न मन होला, उहाँहरूसँग थोरै भए पनि समय बिताउनलाई अलिक सहज हुन्छ।
हजुर
मिट एन्ड ग्रिटमा आइदिनु भयो भने, कार्यक्रममा आइदिनु भयो भने अब देखभेट त हुन्छ, तर अलि राम्ररी समय बिताउन चाहिँ गाह्रो हुन्छ होला, किनकि कार्यक्रममै फोकस गर्नु पर्यो होइन, त्यसैले।
हजुर गाह्रो। हजुर हजुर।
हजुर
भनेपछि तपाईँलाई पनि अहिले कामको त चटारो नै भयो नि होइन? अब हिजोदेखि राति सन्ध्याकालीनमा अवतरण गर्नुभयो, अब दिनभरि काम लाग्नुभयो, अब भोलि एक दिन छ, पर्सि त कार्यक्रम नै भयो नि होइन त?
हजुर। हजुर, भोलि पनि हाम्रो कार्यक्रम छ, ट्यालेन्ट राउन्ड छ।
हजुर
भोलि उहाँहरूको त ट्रेनिङ त दिनहुँ चलि नै रहेको छ।
हजुर हजुर
अनि भोलि बेलुका पनि एउटा सानो हाम्रो सानो कार्यक्रम हाम्रो आफ्नै त्यस्तो छ।
हजुर।
त्यसैले व्यस्तता चाहिँ ठिकै ठिकै छ, त्यस्तो धेरै त भन्दिनँ, ठिकै ठिकै छ।
भनेपछि अब साँच्चै अमेरिका सपनाको देश भन्ने चाहिँ तपाईँलाई लाग्यो होइन? न्युयोर्कको यसो के अरे स्वतन्त्रताको मूर्ति हेर्न जानुभयो?
एकदम। त्यो पनि हेर्न अलिकति जुरिसकेको छैन अहिलेलाई। आज यता ब्रुकलिनतिर अनि टाइम स्क्वायरतिर जाँदाखेरि नै त्यो फिलिङ चाहिँ आइसक्यो, सपनाकै सहर भनेर।
आइसक्यो होइन?
हजुर
साँच्चैकै सपनाको देश होइन, अवसरहरूको देश, किन मानिसहरू अपत्य गर्छन् भन्ने कुरामा चाहिँ अलिकति हुन त तपाईँ विश्वव्यापी रूपमा घुमिसक्नु भएको, युरोप घुमेर आउनु भएको भनेपछि अमेरिकाले लोभ्याएको कारण चाहिँ यो केही कुरा चाहिँ थाहा पाइसक्नुभयो।
हजुर हजुर। होइन, तर अमेरिकाको छुट्टै चार्म छ, त्यो कम्पेयरै गर्न सकिँदैन त्यो अरू अरू देशहरूसँग।
हजुर। तपाईँसँग नि यो अहिले हामीसँग प्रत्यक्ष प्रसारण हेर्दाखेरि थुप्रैजना चाहिँ तपाईँ चिनमा हुँदाखेरि यहाँ के अरे 24 घन्टा भनौँ न 12 घन्टासम्म तपाईँलाई मात्रै मत दिने व्यक्तिहरू पनि एकजना यहाँ बाल्टिमोरको अमर छन्ताल भन्ने हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ के भने तपाईँ अब डिसीतिर आउनुहुन्छ कि भनेर कार्यक्रम कसरी भेट हुन्छ कि भनेर हामीलाई सोध्नु भएको थियो।
हजुर। ए हजुर
उहाँले पनि तपाईँलाई नमस्कारहरू भनिदिनु भनेर यो भनिदिनु भएको छ।
हजुर।
किनभने तपाईँलाई असाध्यै मतदान दिने मध्येमा 12, 15, 20 दिनसम्म त्यो लागेको लागेको गरेको हुनाले एउटा तपाईँलाई म जानकारी मात्रै गराएँ।
एकदम नमस्कार, धन्यवाद है सबैजनालाई जसले भोट दिनुभयो अनि सपोर्ट गरिदिनु भयो, एकदम आभारी छु म चाहिँ, सधैँ त्यही भन्छु, एकदम आभारी छु सबैजनाप्रति।
हजुर हजुर श्रृङ्खलाजी, हजुर श्रृङ्खलाजी, यो मिस नेपाल नर्थ अमेरिकाको नि तपाईँसँग हाम्रो शैलेशजी नेपालमा गएर भेटेपछि मात्रै यस विषयमा अलिक थाहा भयो कि उहाँहरूको क्रियाकलापहरू पहिले नै मिस नेपाल होइन नर्थ अमेरिका होइन, मिस नेपाल नर्थ अमेरिका 2018 तपाईँलाई थाहा थियो?
हजुर। एकदमै थाहा थियो।
हजुर
अब सदीक्षा दी पनि हुनुहुन्थ्यो, नगमा दी होइन, अनि धेरैजना चिरपरिचित व्यक्तित्वहरू आउनुभएको थियो।
हजुर हजुर
अनि सोसियल मिडियामा चाहिँ एउटा राम्रै नै वेभ क्रिएट भएको थियो।
हजुर
त्यसैले मलाई याद छ इन्टरनेसनली, अब रिजनल भन्न चाहन्छु, यो त रिजनल हो नि त एक हिसाबले, नेपालभरिका मध्ये युएस अर क्यानाडा होइन, नर्थ अमेरिकामा आएकाहरू मध्येको एउटा कम्पिटिसन पनि कति भव्य रूपमा गरेको भनेर एकदमै त्यो चासोपूर्वकै हामीले हेरिरहेका थियौँ।
हजुर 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 हजुर।
अब त्यो बेलामा डिटेलमा अब अहिले जस्तो त अभियसली थिएन, तर त्यो स्मरणमा चाहिँ थियो। त्यो बेला सोसियल मिडियामा चाहिँ राम्रै हलचल भएको थियो।
तपाईँलाई यो युरोपमा बस्दा पनि के अरे किचकिच किचकिच भन्न खोजेको चाहिँ त्यो होइन, अरे मतलब स्मरण गराइरहने चाहिँ कसले गर्नुहुन्थ्यो, शैलेशजी अथवा निराकरजीले? के अरे
ए त्यस्तो गर्नै परेन, हाम्रो डेटहरू फिक्स छँदै थियो।
हजुर
अनि त्यो छँदै थियो, खालि म हिँडिरहेको थिएँ, ट्राभलमा थिएँ, अनि अब एउटा इन्टरभ्यूको डेट राख्नु पऱ्यो भनेपछि अप्ठ्यारो पऱ्यो। अब कुन टाइम दिने, बिहानदेखि निस्किन्छौँ, अब गाडी कहाँ कति बेला रोकिन्छ, कति बेला वाइफाई मिल्छ, फेरि फोनमा पनि वाइफाई कनेक्सन थिएन ट्राभल गरेर।
मिल्दैन। हजुर
फेरि स्विजरल्यान्ड पुग्दा चाहिँ त्यो अल युरोप सिम लिँदा नि स्विजरल्यान्डमा चाहिँ नचल्ने ठाउँमा थियो।
हजुर
अब एउटा टाइम दिइहालेँ, तर अब त्यही हो, ट्राभल गर्दा आफ्नो मात्र हुँदैन, सबै ग्रुपमा हिँड्दाखेरि अलिकति अप्ठ्यारो पऱ्यो।
हजुर
त्यस्तो किचकिच त कसै कहिले गर्नै परेन, हाम्रो एउटा डेट फिक्स थियो, हामी सहजै रूपमा अब 2-4 दिनमा एउटा मेसेजकै भरमा पनि कुराकानी हुन्थ्यो।
होइन हजुर, मैले श्रृङ्खलाजी यस्तो गरेको, अब यो गत वर्ष पनि होइन यिनीहरूले चाहिँ यो हाम्रो यो मिस नेपाल नर्थ अमेरिकाको हामी चाहिँ सञ्चार सह कार्य गरिरहेको भएको हुनाले गत वर्ष पनि हामीले नै कलम चलाएका हौँ, यसपल्ट पनि हामीले नै कलम चलाइरहेका छौँ।
हजुर,
हामी अगस्त 17 तारिक तपाईँसँग पनि भेट हुन्छ होइन। अनि अब विशुद्ध नेपालीको कुराहरू पनि हामी त्यसपछि गरौँला।
एकदमै।
अनि हाम्रो यो छ नि, अब हाम्रो भनौँ न तपाईँसँग समय पनि अब यो के बजी बुझ्यो भने छोटो समयको लागि फर्किने हुनाले धेरै कुरा पनि गर्न सकिएन होइन।
हजुर हजुर
अब हाम्रा अरूभन्दा पनि तपाईँ त आफू होइन यो पदमा पुग्नुभयो, आफ्नो प्रतिभाले गरेर पुग्नुभयो, तपाईँ आफू त पुग्नुभयो भनेपछि अब यी 16 जना मध्ये होइन आफ्नो दोस्रो पिँढीकाहरूलाई चाहिँ तपाईँ यस्तै हुनको लागि के मूल मन्त्रहरू पनि त के छन् नि त होइन श्रृङ्खलाजी, के भन्नुहुन्छ?
हजुर। म जस्तो चाहिँ हुने हो भनेर त्यस्तो चाहिँ कहिले पनि हुँदैन, सबैजनाको आफ्नै इन्डिभिजुअलिटी हुन्छ।
हजुर हजुर हजुर
यदि मैले त्यस्तो सिकाउनु नै त्यो गलत हुन्छ। फर्स्ट अफ अल म चाहिँ सबैजनालाई आफ्नो एउटा इन्डिभिजुअल क्वालिटी सर्च गर्नुहोस् होइन, त्यसैमा मेहनत गर्नुहोस् भन्न चाहन्छु।
हजुर
अनि त्यही नै भने आज हाम्रो छोटो 1 घन्टाको एउटा अन्तर्क्रिया पनि भयो।
हजुर
अनि सधैँ अब हाम्रो त्यसमा धेरै कुराहरू भए, तर उहाँहरूको एउटा इनर कन्फिडेन्सलाई बढाउने होइन, उहाँहरूलाई आफैलाई कसरी सक्षम त उहाँहरू सबैजना हुनुहुन्छ, तर स्टेजमा त्यसलाई कसरी प्रेजेन्ट गर्ने होइन, त्यही कुरा त्यही विषयमा हाम्रो अन्तर्क्रिया भयो।
हजुर हजुर
आज हाम्रो एउटा छोटो भएको थियो, भोलि पनि एउटा सानो ट्रेनिङ जस्तो छ।
हजुर।
हजुर
त्यसपछि चाहिँ अब हामी लगभग श्रृङ्खलाजी तपाईँसँग सोधिहालेँ, अब हामी तपाईँले आज यसो बुझ्दाखेरि अब भोलिदेखि त लगभग हामी पुरा तयारी छौँ जस्तो छौँ होइन त श्रृङ्खलाजी?
हजुर, एकदम तयारी छ, एकदमै नै।
भनेपछि अब तयार त हामी तयार छौँ, कुनै कसर पनि हामी बाँकी राख्दैनौँ। भनेपछि अब हामी सबै दाजुभाइ दिदीबहिनीहरू नेपाली समुदायहरू न्युयोर्कबाट धुरिनु पर्यो, कार्यक्रममा आइदिनु पर्यो, तपाईँसँग भेटघाट गर्नु पर्यो, कार्यक्रम हेरिदिनु पर्यो, भव्य बनाउनु पर्यो होइन श्रृङ्खलाजी?
म भन्दा पनि हाम्रा यति मेहनत गरेर प्रतियोगीहरू त्यो दिन स्टेजमा उत्रिँदै हुनुहुन्छ, हाम्रो अर्गनाइजर्सहरूको मेहनत छ होइन, त्यसलाई सपोर्ट गरिदिन पनि आइदिनुहोस्।
हजुर
म पनि त्यहाँ हुन्छु नै, त्यो त छँदैछ होइन, तर हाम्रो केटीहरूको उत्साह बढाउनको लागि, उहाँहरूको एउटा मोरल बुस्टको लागि भनौँ न, जति ताली बज्छ उहाँहरूलाई त्यति सपोर्ट पाएको आभास हुन्छ।
हजुर
मलाई याद छ मिस वर्ल्डमा हुँदाखेरि पनि त्यो मेरो कन्फिडेन्स चाहिँ नेपालीहरूको साथले एकदम बढाएको थियो कि जुन स्टेजमा नेपालीहरूको धेरैजनाको प्रेजेन्स, नेपाली झन्डा देख्दाखेरि जुन एउटा कन्फिडेन्स मिल्छ नि हामी स्टेजमा उभिनेलाई, त्यसै गरी हाम्रा प्रतियोगीहरूलाई पनि यहाँहरूको साथ सहयोग र ताली अनि एउटा हुन्छ नि प्रेरणादायी शब्दहरूले चाहिँ एकदमै धेरै बुस्ट गर्छ, त्यसको लागि नि एकदम आइदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर। अब अन्त्यमा दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका enepali.com, म बिजय थापा। हामी अगस्त 17 तारिक हामी न्युयोर्क विश्वको सम्राट राज्यमा जानेछौँ। हाम्रो प्रत्यक्ष कार्यक्रम पनि हेर्नेछौँ, प्रत्यक्ष प्रसारण विश्वव्यापी नै गर्नेछौँ। र श्रृङ्खलाजी, छोटो समयलाई होइन, तपाईँ व्यस्त समय को हामीले बुझ्दछौँ र थकाइ होइन, हवाईजहाजको धङधङे भन्छ, हवाई धङधङे भन्छ नेपालीमा, जेटल्यागलाई नेपालीमा धङधङे पनि भइरहेको छ, त्यसलाई तपाईँलाई धेरै दुःख दिन्न।
हजुर हजुर
हजुर, अन्त्यमा जाँदा जाँदै श्रृङ्खलाजी फेरि एकपटक हामी चुलो निम्तो दिउँ न सबैजनालाई।
हजुर।
एकदम चुले निम्तो सबैजनालाई। 17 तारिक मेलरोज बलरुममा हुँदैछ, 7 बजेदेखि 10 बजेसम्म हाम्रो कार्यक्रम छ र आइदिनु होला। एकदमै खुसी हुन्छौँ हामी जति धेरैजना आइदिनुहुन्छ हामीलाई चेयर गरिदिनलाई, एउटा साथ दिइदिनलाई, त्यति नै भव्य रूपमा हाम्रो नेपालीहरूको, नेपाली चेलीहरूको यो कार्यक्रम सक्सेसफुल हुन्छ। र एकदम खुसी लाग्यो, यस्तो नौलो अन्तर्वार्ता पहिलोचोटि दिँदैछु, मलाई नि एकदम खुसी लाग्यो।
हजुर,
मेरो नेपाली चाहिँ अलिक बिग्रिएछ जस्तो आभास भयो।
तर तपाईँ हामी अगस्त 17 तारिकमा हामी तपाईँलाई होइन नेपाल जानु, उता युरोप जानुभन्दा अगाडि धेरै नेपाली शब्दहरू हामी तपाईँलाई सिकाउने।
अलिकति। एकदम, हजुर, एकदम एकदम खुसी लाग्यो।
हजुर श्रृङ्खलाजी नमस्कार, अब शुभरात्रि गर्नु।
सबै हेरिदिनु हुने सबैजनालाई पनि धेरै धन्यवाद।
हजुर शुभरात्रि, नमस्ते।
शुभरात्रि, नमस्कार।
हजुर दर्शक महानुभावहरू, श्रृखला खतिवडाजीले हामीलाई चुलो निम्तो दिनुभएको छ। हामी डिसी महानगर क्षेत्रबाट, न्युयोर्कबाट, न्युयोर्क वरपर बस्नुहुने सबैलाई म पनि चुलो निम्तो भन्न चाहन्छु र विशेष गरी मिस नेपाल नर्थ अमेरिका अर्थात् हामीले नेपालीमा भन्नुपर्दा उत्तर अमेरिका नेपाल सुन्दरी प्रतियोगितामा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामी पनि डिसीबाट बाजागाजासहित विश्वकै सम्राट राज्य जाने भएको यहाँलाई जानकारी गराउँदै अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्ते, म बिजय थापा।